माननीय आशिकालाई मैले व्यङ्ग्य गर्दै प्रश्न गरेको थिएँ, तपाईँलाई त एआईले साह्रै नै धोका दियो है। प्रश्न सुन्ने बित्तिकै आशिका तर्किन्, प्रतिशोध नसाध्नुहोस् न भन्दै पन्छिन खोजिन्। निकै नै आक्रोशित भएको भाव अनुहारमा स्पष्ट देखिन्थ्यो।
तपाईँलाई चाहिँ एआईले साह्रै नै धोका दियो होइन?
तपाईँहरूले धोका दिनुभयो, यस्तो कुरा नगर्नु।
एआईले धोका दियो अरे के? हामीले कहाँ त हो त?
तपाईँहरू यस्तो प्रतिशोध नराख्नुहोस् के।
प्रतिशोध तपाईँले भन्नुभयो हो नि त।
तपाईँहरू
संविधानको बुक
आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नुभयो?
एकदमै लेखा छौँ, एकदमै लेखा छौँ।
चेपाङ गाउँमा नागरिकता नपाएर बिचरा त्यो ओडार मुनि बसिरहेको आमा बुवाको बारेमा लेख्नुभयो तपाईँहरूले?
लेखा छौँ, एकदमै लेखा छौँ। तर तपाईँले एआईले बनायो भने पनि लेखा छौँ।
लेख्नुहोस्, को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नुहोस्।
एआईले बनायो भने भन्नु त।
त्यसपछि मैले हेर्नुहोस्, उहाँ आक्रोशित भएर निस्किनु भयो भने आशिकाले झनै आक्रोशित हुँदै मलाई भनिन्, तपाईँहरू काम गरेर खानुहोस्।
काम गरेर खानुहोस्, बुझ्नुभयो?
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
वाह, क्या गजबको जवाफ माननीय आशिका तामाङको भन्दै मनमा सोचे उनी गाडीबाट निवासतिर फर्किन्। आशिका यत्तिकैमा मात्र सीमित भएनन्। सामाजिक सञ्जाल फेसबुक मार्फत संसद परिसरमै भ्युज कमाउने, भाइरल हुने उद्देश्यले महिला सांसदमाथि साइबर बुलिङ गर्ने प्रयास भएको भन्दै सरकारसँग जोरदार कारबाहीको माग समेत गरिन्। उनले फेसबुकमा लेखेकी छन्, हाम्रो सरकार समक्ष विनम्र अनुरोध र स्पष्ट माग, सिंहदरबार कार्य सम्पादन गर्ने स्थान हो, प्रदर्शन गर्ने स्थल होइन। सांसदहरूले कस्तो गाडी प्रयोग गरे वा कुन ब्रान्डको सामग्री बोके भन्ने भन्दा नीतिगत काम र जनसेवा नै प्राथमिकता हुनुपर्छ र हुन्छ पनि। मिडियाप्रति हाम्रो सम्मान यथावत छ, तर केही मिडियामा देखिएको घेराबन्दी गर्ने, जबरजस्ती प्रतिक्रिया दिन खोज्ने र आवागमनमा अवरोध पुर्याउने व्यवहार पत्रकारिताको मर्यादासँग मेल खाँदैन। विशेष गरी महिला सांसदहरूलाई लक्षित गरी हुने यस्तो व्यवहारले साइबर बुलिङ विरुद्ध उठाइएका आवाजसँग विरोधाभास सिर्जना गर्छ। प्रश्न सोध्ने र प्रतिक्रिया दिने प्रक्रिया स्पष्ट, सहमतिपूर्ण र मर्यादित हुनुपर्छ। व्यवस्थित संवादका लागि समय, स्थान र विधि तय गरेर अघि बढ्न सके सबै पक्षको गरिमा जोगिनेछ। अब म माननीय आशिका तामाङलाई प्रश्न गर्न चाहन्छु। हिजो तपाईँले गोप्य क्यामेरा लिएर वैयक्तिक कुराहरूको समेत भिडियो खिच्ने, आज मैले तपाईँलाई प्रश्न समेत गर्न नपाउने? हिजो तपाईँले संविधानको किताब लिएर टिकटक बनाउने म होइन, एआईले हो भनेर दिउँसै रात पार्न पाउने, आज मैले तपाईँलाई एआईले साह्रै नै धोका दियो भनेर प्रश्न समेत गर्न नपाउने? हिजो तपाईँले मानिसहरू पिसाब गरिरहेकै अवस्थामा भिडियो बनाउँदै अस्वाभाविक हरकत गर्न पाउने, आज मैले प्रश्न गर्दा काम गरेर खानुहोस् भन्ने? माननीय आशिका तामाङलाई यी प्रश्नहरूको जवाब।